अझै पनि नयाँ नयाँ कुराहरू लिएर आउनु होला होइन। अरू नयाँ कुरा भोलिको विषयमा अब कुरा त अब अलिक धेरै नै बाँकी छ होइन।
भोलिको
अरू कुन कुन फिल्महरू चाहिँ तपाईँहरूले डाइरेक्टर गर्दै हुनुहुन्छ?
अहिले हाम्रो फिल्म भनेको स्वदेशको माटो विदेशको पीडा भन्ने मैले सुरु गरिरहेको छ होइन। त्यो भनेको अब यो दसैँ र तिहारको बिचमा रिलिज गर्ने हामीले डेट पनि तोकिसकेको छ।
हजुर,
कुनै गेस्टिक सम्बन्धी
त्यो दसैँ तिहारको लागि कुनै यसो गीतहरू छ कि तपाईँसँग?
दसैँको लागि छैन, तिहारको लागि। दसैँको बारेमा एउटा गीत गाएर गीत सुनाउँछु म तपाईँहरूलाई।
ल, केही हाम्रो यहाँ दर्शक मानहरूलाई लागि एक दुईवटा गाना सुनाइदिइहाल्नु पर्यो।
मेरो साथीहरूलाई म एउटा गीत सुनाउनु गइरहेको छु। गीत चाहिँ अब दोहोरी नै गाइदिउँ है त। फेरि अहिले पुरा क्यामेरा आउनु हुँदा त गीतै पो भुलेको हौ, सम्झेर गाउँछु नि होइन।
ल ल, अब हाम्रो
यहाँ हाम्रो हेर्ने दर्शक,
हस्यै हस्यैमा बालबच्चा रुनी भो मेरो त अहिले दसैँमा, पैसा छैन के गर्ने खनखन्ती खनखन्ती, छोराछोरी गाउँ घुम्ला फनफन्ती, हस्यै हस्यैमा बालबच्चा रुनी भो हाम्रो त अहिले दसैँमा। धन्यवाद। हाम्रो समय सकिएको छ, त्यसैले गर्दाखेरि धेरै गाउने मन थियो तर यतिकोमा बिदा माग्नु चाहन्छु।
समय सकिएछ, त्यही भएर कुनै दिन अब 11:30 बजे निस्किने।
हस् त, धन्यवाद।
अब यो कार्यक्रम सहित म अब 11:30 बजे लिएर आउँछु, तपाईँ उपस्थित हुनु होला है।
हुन्छ हुन्छ।
हाम्रो यहाँ दर्शक महानुभावहरू चाहिँ यहाँ टन्नै हुनुहुन्छ। तपाईँले पनि यसो एक दुई वचन राखिदिनुहुन्छ कि?
ओहो, ल ल, दामी भयो।